नहुने शब्द चाहिँ बोलेर त आयुषको बुढीले चाहिँ गाली गरेर दुनियाँ दिवाना तथा गाली गरेको छन् साथीहरू। यसमा के भन्नु चाहन्छ कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ। यो केटी जस्तो छ नि छाडा, जो चाहिँ बेस्यापन गर्ने, जो चाहिँ भनौँ न केटा फेर्दै हिँड्ने, जो चाहिँ नराम्रो काम गर्दै हिँड्ने, त्यो केटीले भन्नु काहीँ सुहाउँछ भने, जे पाइ त्यही भन्नु सुहाउँछ? 12-15 वर्षदेखिको तेरो बाउसँग यस्तो गरेर यस्तो तेरो आमाले सिकायो होला धन्दा गर्ने यताउति भने त्यो भन्नु सुहाउँछ भने कुन एङ्गलले भनेको? त नेपालीले यस्तो बोल्छ? नेपाली हाम्रो दिदीबहिनीले यस्तो बोल्छ जस्तो लाग्दैन मलाई। त नेपाली होइन, त चाइनिजसँग बिहे गरेर त चाइनिजै जस्तो भयो क्या होला। चाइना पनि त्यस्तो छैन होला, चाइना पनि राम्रै जस्तो लाग्छ मलाई। यसलाई कसको बानी लाग्यो? यसको बानी नै यस्तो के धन्दा गर्दै हिँड्ने बानी, अनि अर्कालाई पनि त्यस्तै देखिने के, फुलको आँखामा फुलै संसार त काँडाको आँखामा काँडै संसार। साथीहरू भन्दा भिडियोतर्फ जाउँ, भिडियो सुरु लाउँछ है त। भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँलाई सबै कुरा थाहा हुन्छ र कमेन्ट म्यासेज गर्नु र भिडियो विश्वभरि फैलाइदिनु साथीहरू। ल।
भन्दाखेरि जिसने जिसने हमारा फैमिली के बारे में वीडियो बनाया, वो बनाया, वो हिजारा आंटी अंकल ये सब हिजारा है भना भनेको पूरा नेपाली।
त्यस्तो भनेको होइन, सुन्नु न, त्यस्तो पनि भनेको उसले के भनेछ नि, आयुष र एलिजा बिना टिकटकै चल्दो रहेछ नेपालमा, बना, सबैजनाले बना, भाइरल हुनको लागि बनाऊ तिमीले भनेको, जसले जसले बनायो उसले उसलाई मेन्सन गरेको के, अरूलाई गरेको छैन नि त। बनाएको छैन।
Welcome छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि सामाजिक सञ्जालमा चाहिँ भनौँ न एकदमै तातिएको भिडियो लिएर आएको छु। त्यही आयुष र एलिजाको बारेमा हो। यो तुलसा छ नि, तुलसा कि तुलसी हो, यसले चाहिँ नाना थरी गाली गर्ने होइन। जुन मान्छे चाहिँ भनौँ न आफू चाहिँ राम्रो छैन अनि अर्काको उसमा सवाल र जवाब गर्ने के, त्यसलाई त इज्जतको डरै छैन भनेको छ त्यसले पनि। मलाई त यस्तो मतलबै लाग्दैन, ड्याम के अरे यताउति तँलाई गाली गर्छ फकिङ बिच सुन अब यताउति भनेर त एलिजालाई गाली गरेको छ नि। र एलिजालाई गाली गर्दाखेरि चाहिँ जस्तै उसको आयुषको आमा छ नि, आयुषको आमा नि कस्तो रहेछ, आफ्नो बुहारी हो नि त यार। बुहारीलाई गाली गर्दाखेरि जो मान्छेले गाली गर्दा त्यसकै म्यासेजमा जाने, त्यसकै कमेन्ट गर्ने, लाइक गर्ने, पानी के हो यो? यस्तो दुश्मन त कसलाई पनि नपरोस् हो भाइ। यस्तो यार, आफ्नै आमाले आफ्नो छोराको उन्नति प्रगति हेर्नु नसक्ने कस्तो आमा यार। यस्तो आमा त दैव कसैले पनि यस्तो आमा नदियोस्। यो आमा हुनुभन्दा त नहुनु बेस, यस्तो आमा हुनुभन्दा त नहुने बेस साथीहरू। त्यस कारणले गर्दा म अरू पनि सबैले आयुष र एलिजाको कुरा काटिराख्नु, सबै तुलसाको हो साथीहरू र फ्यानहरू हो क्या। यो काङ्ग्रेस एमाले यसले जसरी विरोध गर्यो नि रविको बारेमा हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यस्तै हो क्या। कोही ठाउँमा राम्रो हुन्छ, कोही ठाउँमा नराम्रो हुन्छ। के गरेको छ भाइहरूले यार? कसलाई भाइको बुढीले कसलाई के नराम्रो भनेको छ होला? जस्तै तुलसाले भनेपछि मात्रै भनेको, त्यही पनि तुलसाले के के भनेपछि जब उसले आफ्नो उसको बाउलाई भन्यो, भरफ्यामलाई छोएपछि मात्रै बोले, न त बोलेको थिएन। के पाकिस्तान के केटीले त नेपाली केटीलाई के भन्नै नहुने हो क्या? किन भन्नु? हाम्रो दिदी पनि राम्रो भए भए हामी सपोर्ट गर्थ्यौँ, हामी पनि राम्रो भए भए कसैले कसैको भनौँ न पाकिस्तान केटीले यसो भन्दाखेरि उसो भन्दाखेरि हामी उसलाई गाली गर्थ्यौँ उसलाई, किनभने उसले ठिकै भनेको छ। हाम्रो आफ्नै दिदी बहिनी नै नराम्रो छ त यो भनौँ न यो आफै कल कल जस्तो छ भनौँ न, पैसा फसाउने केटालाई पैसा धुँदै खाने त अर्कालाई धन्दावाला हुन्छ, आफै धन्दावाला त अर्कालाई जे पाइ त्यही भन्छ। त्यसको बोली सुन्नु न शब्द, साला शब्द सुन्दाखेरि गालामा चड्याङ्ग हानेर गाला साला फुटालिदियो जस्तो लाग्छ। शब्द त्यसको शब्द सुन्दाखेरि पनि त्यो बोल्ने शब्द हो त्यो। राम्रो केटीले यस्तो शब्द बोल्छ? तपाईँको कमेन्ट म्यासेज गर्नु साथीहरू, राम्रो केटीले यस्तो शब्द बोल्छ? तेरो बाउसँग पनि गरे होला, तेरो भाइसँग गरे होला, तेरो सन्तान यस्तो, तेरो बहिनी यस्तो धन्दावाली रहेछ, तेरो वर्ष त्यस्तो भन्छ। राम्रो केटीले त्यस्तो भन्छ भने कमेन्ट गर्नु आफै। राम्रो केटी भए भए हामी सपोर्ट गर्थेन, हँ? यसलाई सपोर्ट गर्ने खालको केटी नै होइन क्या यो। किन भनेदेखि नि जसले चाहिँ अम्लो दियो ढुँडै लिन्छ यो। अब भनौँ कोही साथीले गर्यो, साथीको बुढा पट्याउने, पैसा खाने, यस्तो खालको केटी हो यो तुलसी कि तुलसा भन्ने, यस्तो खालको केटी हो। यस्तो खालको केटीलाई जो जसले सपोर्ट गरिरहेको छ नि, एउटा भतुवाले गरिरहेको छ, अरूहरूले गर्नु त गर्छ, गरोस्, टाउको दुखाइ छैन, तर चाहिँ गाली चाहिँ किन गर्ने अर्कालाई के? जबदेखिको चाहिँ भनौँ एलिजा र आयुषको कुरा काट्यो त्यहाँदेखिको यो भाइरल हुँदै आएको, तपाईँलाई थाहा छैन। पहिला यसको नाम सब सुनेको थियो कसैले? सुनेको थिएन नि होइन। त्यस कारणले गर्दा यस्ता यस्ता केटीलाई के भन्न चाहन्छु, मलाई त यसलाई त अनुहारदेखि थुक्क थुक्नु मन लाग्छ, काम छैन। यस्तो मुख छाडेको कि मलाई त्यो देखेर मैले दिनका दिन भिडियो बनाइरहेको छु साथीहरू। त्यसको त्यो बोली सुन्दाखेरि मेरो दिमागको रौँ यस्तो तातिरहेको छ। त्यो एलिजा आयुष त कसरी सहिरह होला त्यो भाइले बिचरा, किनभने अब सहनु नै पर्यो उनीहरूलाई, किन अब सोसियल मिडियामा आएको छ भनौँ, सबले चिन्छ, त्यस कारणले गाली नगरेर बनायो होला। जस्तै मैले त गाली गरेर बनाएको छु, उनीहरूले चाहिँ अति भएर त एलिजाले गाली गरेर, अति नै भएपछि मात्रै गाली गरेको साथी। भिडियो सुन्नु कस्तो भन्छु।
इतना नॉलेज कैसे है? मेरी बेटी को क्या बोली थी? वो सर्जरी करवा ले। मेरी बेटी जस्ट 12 इयर्स ओल्ड, मैं अभी 28 की हूँ, अभी तक मैंने कोई सर्जरी नहीं किया है। बाय गॉड, तेरी माँ ने तुझे 12 साल की उम्र से ही सर्जरी करके धंधे पे लगा दिया था क्या? वो ना कैसे एक्सपीरियंस, बिना एक्सपीरियंस आप तो कभी भी इमेजिन नहीं करते। 11-12 वर्ष के बच्चे के लिए ऐसी बात हम तो इमेजिन नहीं कर सकते। हाँ, तेरे खानदान, तेरी माँ, तेरे बाप, तेरे बहन, तेरे भाई यही धंधे पे होंगे, लेने देने वाला ना।
तभी तुझे एक्सपीरियंस है। 13 साल की उम्र से धंधा चालू कर दिया था, किया भी होगा तभी तो पाकिस्तान छोड़ के दुबई चले गए थे। पाकिस्तान के लोग ही बोल रहे थे ना तेरे धंधे के बारे में, धंधा करवाने के लिए गए है ना, है कि नहीं? और देख, तूने मेरे ड्रेसेस की जो बात किया, मैं नेपाल में पली बड़ी हूँ, नेपाली हूँ। हमारे देश में इतना फ्रीडम है कि हम कुछ भी पहन सकते हैं, ठीक है? हमको इतना हक है कि हम किसी के साथ खुश ना हो तो हम डिवोर्स करके अपनी लाइफ अपने तरीके से जी सकते हैं। और हाँ, हमको कोई पसंद है तो हम उसके साथ अफेयर कर सकते हैं। ऐसे नहीं है तेरे जैसे पसंद है भी नहीं तो शादी कर दिया तो मर्द 5-7 शादी करके घर पे लेके आएगा, फिर भी उसके बुरके के अंदर रह के रो रो के ऐसे करके उसी के पिछवाड़े मार मार के बैठना पड़े ना। बाबा ना, हमारे देश में ऐसा नहीं होता। हम तो फ्रीडम में पले बड़े हैं और फिगर भी है, पहनती हूँ। तूने बोला कि जिम जाके दिखाती है। जिम में बहुत मैं हेल्थ कॉन्शियस पर्सन हूँ, ठीक है? कभी कभी मोटी होती हूँ, बेटी की माँ हूँ, पेट बढ़ जाता है, फिर मुझे अच्छा नहीं लगता ना ड्रेस पहनने में, तो पेट बाहर आता है, फिर मुझे कंफर्टेबल फील नहीं होता, फिर मैं जिम जाती हूँ। इसका मतलब ये नहीं है कि मैं जिम जाके लड़के पटाती हूँ। मेरे बॉयफ्रेंड ऑलरेडी है और मैं उसके साथ सेटिस्फाई हूँ, उसके साथ झगड़ा करती हूँ, उसके साथ खुश हूँ। तेरे जैसे नहीं, फियांसे होने के बाद भी तेरा पति
भनेपछि त यो तुलिसाले त यस्तो भने, मेरो चाहिँ बोयफ्रेन्ड चाहिँ अलरेडी छ रे, जिममा चाहिँ म बोयफ्रेन्ड पटाउनु गएको होइन, त जिममा केटै हेर्नु गएको हो त, के हेर्नु गएको हो त? बोयफ्रेन्ड छ अरे, म उसँग रमाइलो गर्छु, उसँग मजा आउँछ। हो, तँलाई यस्तो नेपाली समाजले यस्तो सिकाए, तँलाई अलिकति लाज लाग्दैन? आफ्नो बुढासँग बस्नु नसकेर बुढाले थाहा पाएपछि मेरो बुढी कस्तो रहेछ, यो नराम्रो काम गरिरहेछ भनेर बुढाले डिभोर्स गरेपछि चाहिँ त्यहाँको घरबेटीसँगै त्यस्तो सम्पर्क भएपछि डिभोर्स गरेपछि चाहिँ यता काठमाडौँमा आर्टिस्ट काठमाडौँमा आएर पनि त्यस्तै गर्नु थालेछ, टिक्नु नसकेपछि चाहिँ
इतना नॉलेज कैसे है? मेरी बेटी को क्या बोली थी, वो सर्जरी करवा ले। मेरी बेटी जस्ट 12 इयर्स ओल्ड, मैं अभी 28 की हूँ, अभी तक मैंने कोई सर्जरी नहीं किया है। बाय गॉड, तेरी माँ ने तुझे 12 साल की उम्र से ही सर्जरी करके धंधे पे लगा दिया था क्या? बोलना कैसे एक्सपीरियंस, बिना एक्सपीरियंस हम तो कभी भी इमेजिन नहीं करते। 11-12 वर्ष के बच्चे के लिए ऐसी बात हम तो इमेजिन नहीं कर सकते। हाँ, तेरे खानदान, तेरी माँ, तेरे बाप, तेरे बहन, तेरे भाई यही धंधे पे होंगे, लेने देने वाला ना, तभी तुझे एक्सपीरियंस है। 13 साल की उम्र से धंधा चालू कर दिया था, किया भी होगा तभी तो पाकिस्तान छोड़ के दुबई चले गए थे। पाकिस्तान के लोग ही बोल रहे थे ना तेरे धंधे के बारे में, धंधा करवाने के लिए गए है ना, है कि नहीं? और देख, तूने मेरे ड्रेसेस की जो बात किया, मैं नेपाल में पली बड़ी हूँ, नेपाली हूँ। हमारे देश में इतना फ्रीडम है कि हम कुछ भी पहन सकते हैं, ठीक है? हमको इतना हक है कि हम किसी के साथ खुश ना हो तो हम डिवोर्स करके अपनी लाइफ अपने तरीके से जी सकते हैं। और हाँ, हमको कोई पसंद है तो हम उसके साथ अफेयर कर सकते हैं। ऐसे नहीं है तेरे जैसे पसंद है भी नहीं तो शादी कर दिया तो मर्द 5-7 शादी करके घर पे लेके आएगा, फिर भी उसके बुरके के अंदर रह के रो रो के ऐसे करके उसी के पिछवाड़े मार मार के बैठना पड़े ना। बाबा ना, हमारे देश में ऐसा नहीं होता। हम तो फ्रीडम में पले बड़े हैं और फिगर भी है, पहनती हूँ। तूने बोला कि जिम जाके दिखाती है। जिम में बहुत मैं हेल्थ कॉन्शियस पर्सन हूँ, ठीक है? कभी कभी मोटी होती हूँ, बेटी की माँ हूँ, पेट बढ़ जाता है, फिर मुझे अच्छा नहीं लगता ना ड्रेस पहनने में, तो पेट बाहर आता है, फिर मुझे कंफर्टेबल फील नहीं होता, फिर मैं जिम जाती हूँ। इसका मतलब ये नहीं है कि मैं जिम जाके लड़के पटाती हूँ। मेरे बॉयफ्रेंड ऑलरेडी है और मैं उसके साथ सेटिस्फाई हूँ, उसके साथ झगड़ा करती हूँ, उसके साथ खुश हूँ। तेरे फियांसे
त्यहीसँग सबै गर, तर पहिलाको बुढालाई जस्तै छोडेर चाहिँ नहिँड डिभोर्स गरेर। किनभने अहिले बेनी गरेको छैन, यो त पैसाको उस हो के यसको, यसले भने मात्रै देखाउटी हो, यसको दुई जिब्री छ, यो हात्तीको दुईवटा दारा भने खाने एउटा देखाउने एउटा भने जस्तो यसको नि यही हो। यसले भने बेला त्यसमा मात्रै रमाउँछु भन्नु छैन, जिम मात्रै जिम किन गर्नु गएको थाहा छ? यो जिम गर्नु त के सक्छ र यसले होइन? यो कुन चाहिँ केटा आउँछ कि अलिकति स्ट्यान्डर्ड केटा, धनी केटा आउँछ कि त्यसलाई चाहिँ पटाउनु पऱ्यो मेरो जवानी देखेर भनेर त्यो गएको हो साथीहरू, त्यसको लागि गएको हो। त्यो एक्सर्साइज गर्नु गएको होइन, त्यो के त्यसको अनुहार हेर्दा त्यो ज्यान हेर्दा एक्सर्साइज गर्नु सक्ला जस्तो, फुर्ती हेर्दा त्यो चिप्ली केटा जस्तो, फुर्ती खालको केटी नै, एक्टिभ खालको केटी नै होइन, यो एक्टिभै छैन, कसरी गर्छ यसले? त्यस कारण म के भन्छु, यो केटा पटाउनु गयो, यसको बानी त भनिहालेँ नि, एउटा केटा पटाएर चित्त नबुझेपछि अब त्यसको डोज चित्त नबुझेपछि अर्को ठाउँमा जाने, अर्को डोज पुऱ्याउनुको लागि के अब यो यस्तो खालको केटी हो, यस्तो खालको केटीलाई यस्तै बानी लागेपछि यस्तै गर्नु मन लाग्छ क्या, पैसा पनि धुन्नु पाउने, खानु पाउने, भने भने ठाउँमा जानु पाउने, त्योभन्दा के चाह्यो भने यसलाई। अनि एलिजालाई त्यत्तिकै गाली गर्छ, ए तेरो बाउले सिकायो होला यस्तो गर्नु, तेरो बाउसँग पनि मजा आउँछ होला, तेरो भाइसँग गर्नु मजा आउँछ, यस्तो उस्तो भन्नु। हाम्रो नेपाली समाजले तँलाई सिकायो यस्तो गर्नु, हाँ?
भन्छ नि नेपाली हो, हाम्रो कल्चरमा यताउति हो अरे, हामी त यसरी बस्छु रे, डिभोर्स गर्छु रे, चित्त बुझेन, हामी डिभोर्स गर्नु सक्छु। तँलाई तैँले गरे होइन, तँलाई त डिभोर्स गरे, तेरो बानी हरकत थाहा पाएर बुझिस्। त केटीलाई जसले पनि डिभोर्स गर्छ, किनभने आफ्नो लोग्नेसँग मात्रै नबस्ने र अर्काको लोग्नेसँग बस्ने, सम्बन्ध गर्ने, लोग्ने थाहा पाएपछि त अनि डिभोर्स गर्ने। तर एउटा एकताल केटीको त्यस्तो बानी भएपछि यसको अर्को पनि त्यस्तै बानी हुन्छ क्या, यो केटीको अर्कोसँग पनि त्यस्तै भएर पैसा धुत्ने खाने। अब यसले कहिले जीवनमा कहिले बिहे गर्दैन, बोयफ्रेन्ड बनाउने, पैसा धुत्ने खाने हो। उमेर छँदा जोबानी छँदा हो क्या यसले खाने भने, यसको उमेर र जोबानी ढलेपछि यो त्यही हो। फेरि कसले हेर्ने भने छोरी त बिगारेर गइहाल्छ। त्यस कारण ठुल्ठुलो कुरा नगर, आफ्नो भविष्य चाहिँ कसरी बनाउने, बिहे गरेर एउटा राम्रो असल केटा खोजेर बिहे गरेर बस र अर्काको कुरा काट्नु छोड, बुझिस् भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। साथै तपाईँलाई कस्तो लाग्छ? मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आज।